तपाईँहरू जस्ट इमेजिन गर्नुहोस् न, अब एक समयमा यहाँ चाहिँ अब हाम्रो बलिउडको एकदम, के भन्नु अब, एकदम प्रोफाउन्ड एक्टर अब है, एकदम अमिताभ बच्चनज्यू चाहिँ यहाँनिर आउनुभएर चाहिँ उहाँको मुभी चाहिँ अब सुट गरेको अब। सो गाइज, अब है, यो चाहिँ अब हामी चाहिँ नानी डाँडादेखिको उकालो, यो दार्जिलिङ जाने बाटोपट्टि हामी गइरहेको छौँ। म र प्रयास भाइ। प्रयास भाइ चाहिँ यहाँकै हो, so he's going to guide me हो, उसले मलाई भन्नेछ। And right now we are heading towards a very historic place हो, सिरियल बङ्गलोमा चाहिँ हामी जाँदैछौँ। एन्ड it's quite सनी त छ, तरै पनि अब it's a bit of cold also. So बाटो चाहिँ अब मङ्पुको चाहिँ एकदम दामी छ, अब एकदम दामी हो। Everywhere you see cinchona plantation and this beautiful serene beauty of this pine forest and है, यस्तै छ बाटो चाहिँ अब राम्रो छ यहाँको बाटो जे होस्। It's most similar है, मेरो होम टाउनको जस्तो नै छ। सो गाइस है, we'll catch you around. So guys, location चाहिँ तपाईँहरूको अब यस्तो छ अब है, यहाँबाट चाहिँ यो स्ट्रेट अब देखाउनु भएको छ, यहाँबाट चाहिँ स्ट्रेट गयो भने चाहिँ दार्जिलिङ पुग्छ, तर यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ लेफ्ट टर्निङ चाहिँ लिनुपर्छ, यसरी लिनुपर्छ। त्यहाँबाट चाहिँ तेर्सो, यो तेर्सो चाहिँ I have also never been है, म पनि यो तेर्सो त कहिले पनि गएको छुइनँ। So त्यो is my very first time that I'm heading towards this way also. And हेरौँ न है कति छ, के छ, कस्तो छ, because Mungpoo is not only about cinchona नि त, Mungpoo is like an unexplored thing क्या त। एन्ड सो यहीँ पो रहेछ। I thought कि यहाँ अलिक टाढो नै होला भनेर, बट यहीँ रहेछ हो। So as you can see है, यो चाहिँ हो सिरियल बङ्गलो है। एन्ड यहाँनिर चाहिँ as I have already mentioned earlier also, यहाँ चाहिँ अब बरसात की एक रात अमिताभ बच्चनको मुभी चाहिँ यहाँ चाहिँ सुटिङ भएको प्लेस हो। बट रिसेन्टली अब है, यो चाहिँ अब यो कतिवटा कुराहरूले गर्दाखेरि चाहिँ यो चाहिँ जलाएको नि त है, यो चाहिँ जलाएको अब यो त उहिले एजिटेसनको टाइममा। एन्ड राइट now चाहिँ यसको कन्डिसन चाहिँ एकदम के भन्नु तपाईँलाई, एकदम नाजुक, एकदम खराब कन्डिसनमा रहेछ फिलहाल चाहिँ अब। सो let's explore है, यहाँभित्र अझै के के त छ अब। लाइक मेन इन्ट्रेन्स त यहाँबाट थिएछ, एज you can C है। एन्ड यो यताको त maybe these two windows है। एन्ड सो अहिले चाहिँ अब यस्तो हालत छ अब यहाँ त अब त। तर अब एक समयमा अब चाहिँ तपाईँहरू जस्ट इमेजिन गर्नुहोस् न, अब एक समयमा यहाँ चाहिँ अब हाम्रो बलिउडको एकदम, के भन्नु अब, एकदम प्रोफाउन्ड एक्टर अब है, एकदम अमिताभ बच्चनज्यू चाहिँ यहाँनिर आउनुभएर चाहिँ उहाँको मुभी चाहिँ अब सुट गरेको अब। तर अब अहिले हालत त्यस्तो छ अब, हालत त्यस्तो छ अब एकदम है, के भन्नु अब, दुर्बल अवस्थामा छ अब। यहाँ हेर्न लु, अब हालत त अब यहाँ त अब एकदम छप्पर पनि छैन रहेछ नि त अब यहाँ। अब कहिले चाहिँ बन्नेको होला अब है। यहाँ ऐँसेलुको झ्याङहरू रहेछ अब एकदम। त्यही त, त्यो टाइमको इँटा अब है, भाइले भन्नुभएको जस्तो अब त्यो टाइममा लगाएको इँटाहरू, सिमेन्टहरू चाहिँ अब है, अहिलेसम्म पनि द के अरे, bricks are still strong and they have still hold this entire foundation क्या अब, स्टिल अहिलेसम्म पनि छ अब। सो ओभरअल चाहिँ यस्तो छ अब। यहाँको अब बाहिरको भ्यू चाहिँ अब इस्केको रुख यस्तो दामी रहेछ अब। यहाँनिर बस्नु सानोबाट यहाँनिर धुप्पीको रुखहरू होला अब। सो ओभरअल हेर्दा चाहिँ यस्तो छ अब। तर लोकेसन त तर मङ्पुमा चाहिँ तर सेटी छ आम्मै, एकदम दामी। हेर्नु नि त लु, यस्तो छ नि त अब यस। सो गाइस, अब है, तपाईँहरूले अब देखिसक्नुभयो, like you guys have already seen है, कि अब यो एक टाइमको अब यस्तो हिस्टोरिकल प्लेस है, now it has transformed into a ruins, अब रुइन्समा भइसकेको छ, because right now the condition is also not so well हो। अब यहाँको धेरैवटा प्रब्लमले गर्दा यस्तो भएको नि त होइन। एन्ड मङ्पू है, like mostly we know Mungpoo through cinchona plantation only, but Mungpoo is not only about cinchona plantation. Mungpoo is more of it. It has more places to explore, more places to visit and to capture. So अब यहाँ तपाईँहरू जस्ट इमेजिन गर्नुहोस् न, just look at this serenity of this place. यस्तो साह्रो सुनसान छ, यति साह्रो पिस, यति साह्रो दामी छ। So Mungpoo is also a place that must be in your dream list है, a place that you must visit and see. You can refresh yourself. So guys, this is it for today. So bye guys.